प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले 2076-77 का लागि ल्याएको नीति तथा कार्यक्रम लोकतन्त्रलाई व्यापक अर्थमा प्रयोग र रक्षा गर्ने हिसाबले ल्याइएको बताउनु भएको छ। उहाँले नीति तथा कार्यक्रमले लोकतन्त्रको संवर्धन र सुदृढीकरण गरेको बताउनु भएको छ। सामाजिक जीवन पद्धति, अभ्यास र आचरणसम्म पुर्याउने तरिकाले नीति तथा कार्यक्रम ल्याइएको बताउनुभयो।
ती संशोधन प्रस्तावहरूमा अडिरहनु पर्ने आवश्यकता छैन। म तिनलाई सम्मान गर्न चाहन्छु। ती हाम्रा दस्तावेजका, हाम्रा अभ्यासका दस्तावेजका रूपमा रहने नै छन्। तर यो नीति कार्यक्रमले लोकतन्त्रलाई सुदृढ गर्ने, राष्ट्रियतालाई सबल गर्ने, राष्ट्रिय गरिमा बढाउने, सामाजिक न्याय समानता अभिवृद्धि गर्ने, स्थिरता स्थायित्व बढाउने, भ्रष्टाचार नियन्त्रण गर्ने र अन्त्य गर्ने, वातावरणीय पक्षहरू, मानवाधिकारका पक्षहरूलाई सबल बनाउने, त्यता ध्यान दिने र सुशासनका साथ विकासको बाटोमा अगाडि जाने उद्देश्यहरू लिएको छ र त्यसअनुसार प्रस्तुत भएको छ।
यसभित्र राजनीतिक स्वतन्त्र, मौलिक हक लगायतका विषयमा आफ्ना मूल्य मान्यताका रूपमा प्रस्तुत गरिएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले नीति तथा कार्यक्रमले अलिक दूरगामी भिजन राखेको बताउनुभयो। उहाँले यो कार्यक्रम एक वर्षका लागि भए पनि आगामी 5, 4, 3 वा 25 वर्षपछि पनि के कसरी जाने भन्ने विषय उठाएको बताउनुभयो।
त्यसर्थ म आग्रह गर्न चाहन्छु प्रतिपक्षका मान्यजीहरू सबैलाई पनि यसपल्ट पनि यस नीति कार्यक्रमलाई सर्वसम्मतिले पारित गरौँ। संशोधन प्रस्तावहरू मान्यजीहरूले फिर्ता लिइदिनु वाञ्छनीय छ। यसलाई अब अरू केही भनिरहनु पर्ला जस्तो लाग्दैन। सर्वसम्मतिले पास गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँले नीति तथा कार्यक्रमका सपनाले देश बनाउने कुरा गरेको बताउनुभयो। उहाँले नीति तथा कार्यक्रमले संकल्प र अठोट पनि बोकेको बताउनुभयो। यसअघि नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई धन्यवाद दिनुभएको थियो। सरकारको नीति तथा कार्यक्रममाथि मंगलबार संसदमा भएको छलफलमा भाग लिँदै अध्यक्ष दाहालले समृद्धि र सुखी नेपालीको आकांक्षा सम्बोधन गर्न गरेको प्रयासका लागि सरकारलाई धन्यवाद दिनुभएको हो। सरकारले एक वर्षमा दूरगामी महत्व र विकासको नयाँ आधार खडा गर्ने काम गरेको उहाँको दावी छ। यस्तै विपक्षी दल नेपाली कंग्रेसका सांसद प्रकाशमान सिंहले सरकारको नीति तथा कार्यक्रमलाई निबन्ध भनेको प्रति लक्षित गर्दै प्रधानमन्त्रीले आलोचनात्मक ठाउँ भेटिएछ भन्नुभएको छ। त्यसैले निबन्ध भनेर टुङ्गाएको बताउनुभयो। त्यसैगरी प्रधानमन्त्रीलाई अन्डरपास, हवाई मार्ग तथा सम्भवका विषयलाई महत्व नदिएको भनेर नेपाली कंग्रेसका सांसदहरूले उठाएका प्रश्नको जवाफमा प्रधानमन्त्री ओलीले सपना देखेपछि मात्र पूरा हुने बताउनु भएको छ।